केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।
नमस्कार, अभिलेखमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ, ठीक छु।
आराम हुनुहुन्छ? आज हजुरकै घरमा आइयो, विविध पाटोमा कुराकानी गर्न। खास त अब यहाँ कानुन मन्त्री पनि हुनुभयो, पूर्व राजदूत, विभिन्न ओहदामा बसेर मुलुकको सेवा गर्नुभएको छ। अलिकति नीलाम्बर आचार्य बारेमा।
पहिले तपाईँहरूलाई स्वागत छ। म यहीँ जन्मेको होइन, पुर्ख्यौली मेरो घर सल्यानमा हो। पढ्ने क्रममा म बाहिर बाहिर रहेँ। सल्यानबाट दाङ आएँ, दाङबाट चाहिँ नेपालगञ्ज आएँ, नेपालगञ्जबाट इन्डियाको बहराइच गएँ, अनि तत्पश्चात मास्को गएँ। मास्कोबाट फर्केर आएपछि म 2024मा आएको हुँ। फर्केर आएपछि म काठमाडौँको काठमाडौँ नै रहेको छु। त्यसैले काठमाडौँवासी भएको छु भन्नुहोस् न। र यो घर चाहिँ 39 सालतिरबाट
42-43 वर्ष भयो।
म यहाँ आएको हुँ र काठमाडौँमै रहिआएको छु। उताबाट आएपछि 24 सालदेखि यसो घुम्न बाहिर जाने बेग्लै हो र तत्पश्चात चाहिँ नि नियुक्ति भएको बेला बाहिर नियुक्ति हो भने बाहिर रहनु बेग्लै हो, होइन भने पहिलेदेखिकै मेरो घर यही हो। त्यस बेलादेखि जस बेला यो बन्यो अर्को घर मेरो छैन।
24 सालको काठमाडौँ र अहिले त निकै परिवर्तन भयो होइन?
काठमाडौँ वास्तवमा चाहिँ नि नचिनिने गरेर परिवर्तन भएको छ। एउटा त निर्माण कार्य, सडकहरू रहेका छन्, अर्को जनसङ्ख्या चाहिँ नि ह्वात्तै बढेको छ, अर्को मानिसको अनुहारमा पनि फरक आएको छ। पहिले चाहिँ नि यसो खोप्टा दुब्ला इत्यादिहरू देखिन्थे, यातायात चाहिँ नि भयङ्कर बढेको छ। र तपाईँहरूको क्षेत्रमा त चाहिँ नि विस्फोटै भएको छ। तपाईँहरूको भनेको मतलब चाहिँ नि पत्रकार मिडियाको क्षेत्रमा भएको छ र मानिसमा निर्धक्कता बढेको छ।
मिडिया
पहिले त दमनकारी हुन्थ्यो, कुराकानी गर्न चाहिने होसियार हुनु पर्थ्यो, हेर्नु पर्थ्यो कोसँग कुरा गर्दैछु भन्ने। त्यसैले काठमाडौँमा धेरै परिवर्तन भएका छन् र खास गरेर काठमाडौँको जनसङ्ख्या चाहिने मात्रै बढेन कि काठमाडौँ विविध हुन गयो, पहिलेभन्दा धेरै चाहिने फरक विविधतायुक्त हुन गयो। वास्तवमा काठमाडौँ एउटा चाहिँ अन्तर्जातीय सहरको रूपमा, राजधानीको रूपमा विकसित भयो। तर यति हुँदाहुँदै पनि काठमाडौँलाई जति राम्रो पार्न सकिन्थ्यो, जति योजनाबद्ध चाहिने विकास गर्न सकिन्थ्यो, जो सडकहरू तयार पार्न सकिन्थ्यो, त्यति सकेन। त्यसो भनौँ चाहिने कि रिङ रोड पहिले थिएन, अनि नयाँ बानेश्वर पहिले त अन्कन्टार नै थियो।
यहाँबाट सहर जानु भनेर न्यु रोड प्रभावित
यो बसिया पनि चाहिँ म यहाँ जहाँ बसिरहेको छु यहाँ पनि घरहरू थिएनन् म आउँदाखेरि, हो हुँदाखेरि यो पनि सुनसान ठाउँ नै रहेको थियो। सहर भने त चाहिने
अव्यवस्थित भए पनि जस काठमाडौँ चाहिँ विस्तार भयो।
काठमाडौँ फराकिलो पनि भयो नि, धेरै फराकिलो भयो। अनि
यो राजनीतिक पाटोमा कुरा गरौँ, राजनीति चाहिँ कति फराकिलो भयो, जनताले अपेक्षा गरे अनुसार आयो कि आएन, त्यो पाटोबाट नि हेरौँ न।
राजनीतिमा त तुलनै गर्न सक्नुहुन्न तपाईँले। त्यस बेलाको त अहिलेको मानिसले कल्पनै गर्न सक्दैन। अनि त्यसमा त नागरिक थिएनन्, स्वतन्त्रता थिएनन्, अनि न तपाईँले चाहिँ व्यवसाय गर्ने स्वतन्त्रता थियो, न तपाईँले एउटा अखबार निकाल्छु भनेर अखबार निकाल्न पाइन्थ्यो, न कुनै सङ्गठन गर्न पाइन्थ्यो। अनि त्यसै तपाईँहरूले त एउटा जनताले चाहिँ अलिकति त्यस बेलाको झझल्को कस बेला पाए भने जब माघ 19 मा ज्ञानेन्द्रले चाहिँ कु गरे र सबै चाहिने सञ्चार माध्यमहरूलाई बन्द गरे, अनि यहाँसम्म कि चाहिँ मोबाइल टेलिफोन लगायतका आवत जावत इत्यादि भएन, व्यापक धरपकड हो। त्यस बेला त के राजनीतिक नेताहरू त गिरफ्तारै थिए नि, त्यो र लुकीछुपी काम गर्नु पर्थ्यो, अनि थाहा पाउँछन् कि भन्ने हुन्थ्यो। अनि गिरफ्तारीकै कुरा एउटा सामान्य हामी चारजना बसेका थियौँ विष्णुबहादुर मानन्धरजीको घरमा, अनि यस्तो चाहिँ कुराकानी छलफल गर्दै थियो। पुलिस आइपुग्यो, कुराकानी यसरी मिटिङ गर्न पाउनुहुन्न भन्छ। अरे एउटा घरमा, निजी घरमा, मैले सामान्य एउटा उदाहरण दिएँ, गिरफ्तार त कति हुन् कति। त्यसैले त्यो राजनीतिक पाटो त तुलना गरेर साध्य छैन।
त्यो बेलाको समय र अहिले निकै।
व्यवसाय गर्नमा पनि चाहिने के भन्यो भन्दाखेरि जोसँग त्यस बेलाको व्यवस्थासँग अथवा चाहिने राजदरबारले रुचाएको, राजदरबारका मान्छेहरूले रुचाएको, उनीहरूसँग सँगै भएकाहरूले चाहिने कारोबार व्यवसाय गर्नलाई चाहिने छुट थियो, अरूलाई त दमनै थियो।
खालि अभिलेखमा मैले त्यो बेला कस्तो थियो र अहिले कस्तो छ भनी यसो दर्शन मात्रै खोजेको। अब यहाँ त राजदूत भएर अब भारतमा पनि बस्नुभयो होइन, कानुन मन्त्री पनि हुनुभयो, विभिन्न पाटो हुँदा अलिकति यो नेपाल भारतको मैत्री सन्धि 1950 का सन्दर्भमा चाहिँ बढी केन्द्रित हुन चाहन्छु आज अभिलेखमा। यो सन्धि पुनरावलोकन गर्नुपर्छ भनेर पनि भनियो होइन, यसो खारेज हुनुपर्छ पनि भनियो होइन। त्यसको लागि भनेर दुई देशबिच नै एउटा बौद्धिक समूह गठन भयो, त्यसको चाहिँ यहाँ सदस्य पनि हुनुहुन्छ। त्यो प्रतिवेदन यद्यपि अहिले भारतले स्वीकार गरेको छैन अहिलेसम्म। वास्तवमा नेपाल र भारतका खास समस्या चाहिँ के हुन्, यताबाट कुरा सुरु गरौँ।
पहिलो कुरा तपाईँले अघि चाहिने सोध्नुभएको प्रश्नमा वैदेशिक पाटो, विदेश नीतिको पाटो पनि समावेश गर्ने हो भने अहिलेको समस्यालाई बुझ्न सजिलो पर्छ। किन भनेपछि विदेश नीतिको पाटोमा भारतको पनि पहिलेकै निरन्तरता छ, हाम्रो पनि पहिलेकै निरन्तरता छ। त्यसबेला आन्तरिक राजनीतिमा जे जस्तो होस्, खुकुलो भएन, स्वतन्त्रताहरू भएनन्, अधिकार भएन, दमन ज्यादै भए, तर बाह्य नीतिमा चाहिँ देशको हितलाई त्यसबेला पनि हेरिन्थ्यो र देशको हितमा चाहिने कामहरू भएका थिए। त्यसै बेलाका नै भन्नु पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, भारतसँगका सम्बन्धहरूमा त्यस बेलाका चाहिने चौकीहरू अनि 18वटा चौकीहरू थिए उत्तरमा, सैनिक चौकीहरू भारतका हटाउने इत्यादि कुराहरूलाई हेर्नु हो भने र नेपालको राष्ट्रियतालाई बलियो पार्नको निम्ति नेपालले बाह्य सम्बन्धहरू विस्तार गरेको यी यावत कुराहरू पनि हामीले त्यस बेलाको सम्झनुपर्छ। एकातिर चाहिने केही नकारात्मक छ भने केही सकारात्मक।
ए भने यसलाई यसरी बुझौँ, जस्तो डेमोक्रेसी नभए पनि राष्ट्रियताको सवालमा चाहिँ एउटा बलियो नीति चाहिँ अवलम्बन गरिएको।
राष्ट्रहितलाई चाहिने ध्यान दिएको थियो, त्यसमा पनि सन्तुलन कायम गर्ने ऊ गरिएको थियो, जम्मै कुरामा होइन। त्यसै बेला पनि चाहिने के भने भारतसँग गर्न नहुने चाहिने सम्झौताहरू गरिए। 1965मा चाहिने त्यो हतियार सम्बन्धी भारतसँग मात्रै लिने भन्ने किसिमको आयो। अनि अर्को के भन्ने भन्दाखेरि भारतसँगको जे अहिले विवाद छ त्यसै बेलाको जस्तो चाहिने कालापानी भन्छौँ, कालापानीमा त्यसै बेला ऊ आएर बसेको हो। एकातिर चाहिने नेपालको राष्ट्रिय हितलाई हेरेको थियो भने केही कुरामा चाहिने होइन सन्तुलन कायम गरौँ, नचिडाउँ भन्ने प्रवृत्ति पनि देखिएको थियो। त्यसैले चाहिँ
एउटा सम्पूर्ण देश भनौँ न, एउटा स्वतन्त्र देश त हुन त इन्डिया जन्मनुभन्दा अगाडि नै ब्रिटिसले नै हामीलाई त्यो खालको ऐतिहासिक पाटो हेर्ने हो भने स्वतन्त्र देश भनेर पहिचान गरिसकेको अवस्था। यद्यपि पछिल्लो समयमा चाहिँ अहिलेको समयमा आउँदा एकातिर हाम्रो देशभित्र डेमोक्रेसीको एक्सर्साइज भइरहेको, अर्कोतिर चाहिँ कता कता चाहिँ उनीहरूले उनीहरूको बडी ल्याङ्ग्वेज भनौँ न, यो हाम्रै अन्तर्गत हो भन्ने खालको जस्तो होइन, जस्तो सानो देश भएर त्यसलाई कतिपय कुराहरूमा चाहिँ सेक्युरिटीको पर्सपेक्टिभ होला होइन, जलस्रोतको होला, त्यो ग्रिपमा रहिदियोस् भन्ने खालको चाहना भएको जस्तो बुझाइ हो त्यस्तो।
उनीहरूको चाहनालाई हामीले जति चाहिने ध्यान दिन्छौँ, जति महत्त्व दिन्छौँ, त्यो ठिक छैन। के भन्ने, कसले के चाहना गर्छ, कसले के भन्छ भन्ने कुराले नेपाललाई भर पर्ने होइन। नेपालले आफूले के सोच्छ आफ्नो बारेमा भन्ने कुरा हो। चाहना हुनु भएरै चाहिने यहाँ बिग्रिहाल्ने, त्यो चाहनालाई लागू गर्नको निम्ति यहाँ के के हस्तक्षेप गरे, काम गरे भनेपछि त्यसलाई हुन नदिने हो। कसैको के चाहना होला, के सोच्या होला, अनि पुरा चाहिने दक्षिण एसिया नै आफ्नो बनाऊ भन्ने सोच होला, त्यसबाट तपाईँ चाहिने झस्सिहाल्नुपर्ने भन्ने मैले आवश्यकता देख्दिनँ। नेपालले आफूलाई बलियो पार्नुपर्छ, तर आफूलाई बलियो पार्ने दिशामा पहिले जति काम भए त्यही अनुसार चाहिने हामी अगाडि बढेको म पाउँदिनँ।
तर यो जुन मलाई सम्झना भएअनुसार मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि पहिलोचोटि यो उठ्यो कि मनमोहनजीले 1950 को सन्धिको कुरा उठाउनुभयो। त्यसपछि कमल थापा परराष्ट्र मन्त्री हुँदा पनि यो कुरो उठ्यो। पछाडि अब यो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि कुरो तीन पटक चाहिँ विशेष गरी अब अभिलेखीकरणको हिसाबले हेर्ने हो भने तीन पटक चाहिँ यो कुरा उठेको छ। तर यसले कुनै निकास चाहिँ दिएको छैन। अब दुवै देशको समस्या समाधान गर्नको लागि भनेर चाहिँ प्रबुद्ध व्यक्तित्वहरूको जुन इपिजी जुन गठन भयो, अब त्यो इपिजीको अब हजुरले कति भन्न मिल्छ मिल्दैन त तपाईँको कुरो हो, त्यो चिजलाई एक्सेप्ट नगर्नुको पछाडि के कारण हो?
हेर्नुहोस् के छ भन्दाखेरि 1950 को सन्धि त्यसको नामबाटै चाहिने त्यो पुरानो भइसक्यो, त्यसले काम गर्न छाडिसक्यो, अब अर्को सन्धिको आवश्यकता छ भन्ने त्यसैबाट देखाउँछ। चिज के छ भन्नुहुन्छ भने हामी नयाँ चाहिने सम्बन्ध चाहन्छौँ, अहिलेको वास्तविकता अनुसारको सम्बन्ध चाहन्छौँ। भारत पुरानो समयमा ब्रिटिसको समयमा जे जति यहाँ अधिकार अथवा चाहिने व्यवहार गर्थ्यो त्यसलाई चाहिने छोड्न चाहँदैन। त्यसैले हामी परिवर्तन चाहन्छौँ, भारत चाहिने अलिकति यथास्थिति रहिराखोस् भन्ने चाहन्छौँ।
तर नेपालभित्र पनि त दुईवटा धार देखिन्छ नि, एउटा चाहिँ त्यो परिमार्जन गर्नुपर्छ भन्ने धार छ, एउटा चाहिँ पुनर्लेखन भन्ने छ। यो यसमा चाहिँ हाम्रो चाहिँ
त्यसमा खासै फरक छैन। परिमार्जन गर्ने भन्ने पनि के त्यो सन्धिमा संशोधन इत्यादि हुँदैन, त्यो सन्धिको ठाउँमा अर्को सन्धि ल्याउनु पर्यो। अब त्यसमा विषयवस्तु के राख्ने भन्नेमा मात्रै चाहिने ऊ हुन सक्ला। अनि हाम्रो आफ्नो दृष्टिकोण होला, भारतको आफ्नो दृष्टिकोण होला। त्यसैले त्यो सन्धि चाहिँ त वास्तवमा सबै ऊ त काम गरिरहेको छैन,
मैले सान्दर्भिक छैन भने त्यति बेलाको सन्धि अहिलेको बदलिँदो परिस्थिति, तर भारत चाहिँ त्यसैमै रहिरह्यो भन्ने खालको चाहिँ उसको चाहिँ
छँदै छैन। अब त्यो भारतको आफ्नो सोच होला, हामीलाई त्यो सन्धि छँदा छँदै पनि चाहिने आफूले चाहेको काम गर्न के के बाधा पुगेको छ त्यो त हेर्नु पर्यो र आफूले गर्न सक्ने आफ्नो देशलाई बलियो पार्ने कुरा त गर्दै जानु पर्यो। र साथसाथै हामीले के पनि बुझ्नु पर्यो भने हामीलाई भारत हाम्रो एकदम निकट छिमेकी मात्रै होइन कि धेरै कुराले भारतसँग हाम्रो सम्बन्ध जोडिएको छ।
जस्तो छिमेकी मात्र होइन भन्नुभयो, त्यसको अर्थ चाहिँ कि अरू केही छ?
अरू के छ भन्नुहुन्छ भने छिमेकी त चाहिने चिन पनि हो, तर भारत कस्तो छिमेकी हो भने त्योसँग सहज चाहिने पहुँच छ, सहज किसिमले आवत जावत गर्न।
मित्र राष्ट्र भन्न खोज्नुभयो।
मित्र राष्ट्र होइन, भूगोलकै मैले कुरा गरिराखेको, भूगोलको के कुरा गरिराखेको भनेपछि भारतमा तपाईँ चाहिने सहजसँग जानुहुन्छ, यातायातको सुविधा छ, संस्कृतिको सुविधा छ, भाषाको सुविधा छ। अनि भारतसँग तपाईँले चाहिने अन्तर्क्रिया सहजता साथ गर्न सक्नुहुन्छ। भारतसँग भेटेका मानिसहरूको नाम
तर तपाईँले त्यसो भनिरहँदा जस्तो एकजना पूर्व राजदूत है रञ्जित रे, उहाँले के भन्नुभयो भने नेसनल आइडेन्टिटी के नेपालको भनेर भनिदिनु भयो क्या। हामीले जुन हामी र भारतमा सबै यस्तो छ भनिरहँदाखेरि अब त्यो अभिव्यक्तिप्रति चाहिँ यहाँको टिप्पणी के छ?
भारतमा एउटै आइडेन्टिटी भएका मानिसहरू छन्। भारत त विशाल देश छ, त्यसैले भारतको नेसनल आइडेन्टिटी के विविधतायुक्त छ। के उत्तरी भारत मात्रै भारत हो, हिन्दी भाषाभाषी मात्रै हो, अनि के चाहिँ नि हिन्दू धर्म मात्रै हो? त्यसैले जहाँसम्म आइडेन्टिटीको कुरा गर्नुहुन्छ, नेपालको आफ्नो चाहिने विशेष आइडेन्टिटी छ। नेपालको विविधता नै नेपालको एउटा आइडेन्टिटी हो। यति सानो ठाउँमा यति विविधता र युक्त नेपाल तपाईँले पाउनुहुन्न। भारतमा एउटा आइडेन्टिटी कायम गर्ने प्रयास भइराखेको छ भने हामी विविधतालाई अगालि राखेका छौँ। अर्को कुरा, हाम्रो संस्कृति र भारतको संस्कृतिमा समानताका साथसाथै आफ्नो चाहिने केही विशेषताहरू छन्, विशेषताहरू रहेका छन्। तसर्थ जहाँ समानता छ हामीले समानता भन्छौँ, जहाँ हाम्रो पृथकता छ, पृथकताको अर्थ के भने विरोध भन्ने होइन नि। फेरि पृथकताको अर्थ के भनेपछि विविधता हो, आफ्ना आफ्ना पहिचान छन्। अनि हाम्रो बनोट नै बेग्लै छ। होइन, बनोट बेग्लै नहुने भइदिएको भए त नेपालका सैनिकहरूलाई चाहिँ स्वागत गरिन्न थियो होला नि त, भर्ना गरिन्न थियो होला नि त। त्यसैले चाहिँ यो विविधतालाई हामीले स्वीकार गर्नुपर्छ। भारतको चाहिँ आफ्नै पहिचान होला एउटा राज्यको रूपमा, त्योभन्दा पहिले नै एउटा चाहिँ स्वाधीन देशको रूपमा नेपालको पहिचान रहेको, त्यो नै नेपालको पहिचान।
होइन, उहाँहरूले इतिहास पढ्नु भएको छैन भनेर बुझ्दा पनि भयो होइन। रञ्जित रेहरूले नेपालको इतिहास नपढेको पनि हुनसक्छ
हेर्नुहोस्, अब मैले चाहिँ नि यो अथवा त्यो मानिसको बारेमा टिप्पणी गर्न उपयुक्त ठान्दिनँ। अनि तपाईँहरूले किन महत्त्व दिनुहुन्छ, किन यति चाहिँ चर्चा गर्नुहुन्छ, मैले बुझेको छैन। किन भन्दाखेरि आफ्नो कुरा गर्नुहोस्, आफूलाई बलियो पार्नुहोस्। भारतको यो अथवा त्यो पूर्व कर्मचारी या भन्दा साथ के के नभएको भने जस्तो गर्नुपर्ने आवश्यकता छैन। हामी त चाहिने,
होइन। हाम्रो नेताहरूले महत्त्व दिने भएको हुनाले, जस्तो हाम्रो पूर्व प्रधानमन्त्रीले अहिले पछिल्लो समय भेटघाट गर्नुभयो होइन।
मैले उहाँहरूलाई चिन्छु, यहाँका पूर्व प्रधानमन्त्रीहरूसँगलाई पनि मैले राम्ररी चिन्छु र जोसँग उहाँहरूले भेटघाट हुनुभयो तिनीहरूलाई पनि व्यक्तिगत रूपमा मैले पनि चिन्छु, है, मैले पनि चिन्छु। त्यसैले उहाँहरूको भेटघाट इत्यादि भयो, यो भयो होला, भेटघाट चिनजान भएको। फेरि पूर्व प्रधानमन्त्री त उहीँ पढ्नु पनि भएको, अध्ययन गर्नुभएको, त्यसैले परिचय होला, निकटता होला,
नेपाल भारतको जुन चिसोपन बढ्दै गइरहेको अवस्थामा चाहिँ यस्तो व्यक्तिगत भेटघाटको कुनै अर्थ हुन्छ?
हुन्छ। व्यक्तिगत भेटघाटले चाहिँ निकटता बढाउन मद्दत गर्दछ, एकअर्कालाई बुझ्न मद्दत गर्दछ। त्यो व्यक्तिगत भेटघाटलाई चाहिने ठाउँ दिनुपर्छ। यस्ता व्यक्तिगत भेटघाट सम्पर्क जति बढी भयो त्यो चाहिने राम्रो हुन्छ। देशको हितमा गरिएका भेटघाटहरू, देशको हित विरुद्ध गरिएका भेटघाटहरू भने त त्यसको अर्थ भएन। त्यसैले दुई देशका बिचको सम्बन्ध चाहिने सरकारी तहमा मात्र होइन, अन्य तहमा फेरि सत्तारूढ पार्टी मात्र होइन, विपक्षी पार्टी अन्य पार्टीसँग पनि हुँदा फेरि राम्रै हुन्छ। यसले चाहिने दुई देशलाई नगिच्याउन मद्दत गर्दछ, कटुता समाप्त पार्न मद्दत गर्छ भन्ने मलाई लाग्छ।
जस्तो तपाईँहरूले सिफारिस गरेका चिजहरू थिए नि जुन इपिजीमा चाहिँ, त्यो कार्यान्वयनको तर्फ जान नचाहनु अथवा त्यसलाई एक्सेप्ट नगर्नुको पछाडि चाहिँ के कारण होला?
पहिलो कुरा त एक्सेप्ट चाहिने अहिलेसम्म चाहिँ रिसिभ नगरे, नबुझेको कारण केही छ भनेपछि त त्यहाँ केही चिज रहेछ भन्ने हो कि, त्यस कारण त्यो चिज त बुझिसक्यो भन्ने ठहर्यो नि त। यदि चाहिने त्यो हामीसँगै छ, उनीहरूलाई थाहै छैन भनेपछि नबुझ्नुको कारणै भएन हो कि। त्यसकारण
लिगल्ली चाहिँ बुझ्नु भएन, यद्यपि उहाँहरूले त्यो डकुमेन्ट चाहिँ अध्ययन गरिसक्नुभयो भनेर बुझ्नु।
हो, औपचारिक रूपमा बुझ्नु भएन, तर त्यो डकुमेन्टसँग चाहिने अहिले बुझ्नलाई उपयुक्त देख्नु भएन, किनभने त्यो डकुमेन्ट अहिले बुझ्दा फेरि उहाँलाई चाहिने त्यति सहज नहुने भयो भन्ने बुझ्नु पर्यो अघि। त्यसैले त्यो डकुमेन्टले काम गर्न थालिसक्यो, काम गरिसक्यो भन्ने मलाई लाग्छ, काम गरिरहेछ त्यो भन्ने लाग्छ। किन भन्दाखेरि त्यो डकुमेन्ट एउटा चाहिँ आवश्यकता सम्झेर चाहिने दुई देशले अहिलेको जो जो सरकार छन्, मोदीले ओली को बहस चाहिने गठन भएको हो इपिजी। पुरानो सम्बन्धलाई यथावत राखेर हुँदैन, पुरानो सम्बन्धमा चाहिने समीक्षा गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ, 21औं शताब्दी अनुकूलका सम्बन्ध पार्नुपर्छ भनेर नै चाहिने इपिजी गठन भएको हो नि त। त्यसैले त्यो स्वीकार गरेको कुराबाट पछि हट्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन।
तर भारत त हट्यो नि, एक खालको डराएको भनौँ न हाम्रो हिसाबले भन्दा त।
पछि हट्न खोजेर पछि हटिँदैन। भारतको के छ भन्नुहुन्छ भने चीन चाहिने बढ्दो किसिमले चाहिने अगाडि आइराखेको छ विश्वमा, र चीन चाहिने अमेरिकासँग प्रतिस्पर्धामा आइरहेछ। अनि चीनको अर्थतन्त्र विश्वको दोस्रो अर्थतन्त्रको रूपमा आयो र भारत चाहिने धेरै पछाडि रहिसक्यो। त्यसैले जताततै चीनको प्रभाव भन्नुहोस्, चीनको सम्बन्ध बढिराखेको छ र नेपालमा पनि बढ्दाखेरि, दक्षिण एसियामा पनि बढ्दाखेरि यो त भारतको विरुद्ध जान्छ कि भारतको हित विरुद्ध जान्छ कि भन्ने शङ्का गर्छ। जो शङ्का गर्नुपर्ने कुनै आवश्यकता छैन।
भनेपछि चिनसँगको सम्बन्धले गर्दा, बढ्दो सम्बन्धले गर्दा भारत सशङ्कित छ भन्ने अर्थले बुझौँ।
चीनसँग सम्बन्ध त भारतको पनि बढेको छ, पहिलेभन्दा धेरै बढेको छ। भारतसँग चाहिने विवाद हुँदैखेरि अनि झडप पनि हुँदा हुँदै पनि व्यापार पनि बढेको छ, अनि भेटघाट पनि बढेको छ, अन्तर्क्रिया पनि बढेको छ, अन्तर सम्बन्ध पनि बढेको छ। अझ केही समय त चाहिने झुलाझुली चाहिने चल्थ्यो, व्यक्तिगत चाहिने एकदम सी जिनपिङ र मोदीजीका चाहिने भेटघाटहरू चलिराख्थे। त्यसैले के भनियो भन्दाखेरि यो एउटा समयको माग हो। त्यो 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 चाहिने कुनै भारतलाई हेरेर भारतप्रति दृष्टि गरेर होइन कि नेपाललाई बलियो पार्नको निम्ति नेपालले त सबैसित, अमेरिकासँग पनि त नेपालको सम्बन्ध बढ्यो।
त्यसो त मोदीजी नेपाल आउँदाखेरि जुन खालको स्वागत, भव्य स्वागत र एउटा सौहार्द त थियो, अब पछि त्यो अलिकति बिग्रिँदै गएको जस्तो भयो भने त यहाँबाट पनि अब यो चुच्चे नक्साको प्रसङ्ग जोडियो। मोदीजीको नेपालप्रतिको दृष्टिकोण र त्यहाँको ब्युरोक्रेसी त्यसमा चाहिँ फरक धार देखिएको हो।
हाम्रा केही सम्बन्धहरूमा चाहिने चिसोपन आएका पक्कै हुन्, तर यी दुई देश चाहिँ धेरै निकट हुन्, मित्रवान हुन् र स्वयं चाहिने मोदीजी नेपालप्रति चाहिने मित्रवत सहयोगात्मक हुनुहुन्छ भन्ने मलाई लाग्दछ। र केही कारणले त्यहाँको कर्मचारी तन्त्र अलिकति चाहिने नेपालप्रति त्यो सौहार्दता नराखेको हो कि भन्ने कहिलेकाहीँ देखिन्छ, कहिलेकाहीँ देखिन्छ। तर भए तापछि पनि यी दुई देश चाहिँ जतिसुकै भने पनि धेरै टाढा जान सक्दैनन्। भूगोलले मात्रै होइन, इतिहासले मात्रै होइन, विकासको आवश्यकताले पनि यी दुई देशलाई जोडेको छ। अहिलेको समयमा भन्नुहोस् त, जति हामीलाई भारतसँग चाहिँ व्यापार गर्न, आर्थिक सम्बन्ध गर्न, शैक्षिक सम्बन्ध, विज्ञान प्रविधिमा सहज छ, त्यति त उत्तरी छिमेकीसँग सहज छैन नि। जति चाहिने उत्तरी छिमेकीसँग प्रविधि छ, चाहे यातायात, सञ्चार इत्यादिको प्रविधि छ, त्यति चाहिने प्रविधि त्यति उन्नत चाहिने ऊ त भारतसँग छैन नि। त्यसैले हामीले त जहाँ जसबाट जे सम्भावना हुन्छ हाम्रो मुलुकलाई विकसित गर्न त्यो अगाडि बढाउने हो। र त्यो सम्बन्ध राख्दाखेरि हामीले अर्को देशको चाहिने संवेदनशीलतालाई पनि ध्यान दिएर राख्ने हो, उसको सुरक्षालाई, उसको संवेदनशीलतालाई प्रहार गर्ने गरेर राख्ने होइन। त्यसमा हामी सतर्क रहिआएकै छौँ।
त्यो त अब सन्तुलित हुन सकिरहेको अवस्था देखिँदैन। जुन तपाईँले भन्नुभयो नि भारत अब हाम्रो आफ्नो फाइदाको लागि चिनसँग पनि हात बढाउनु पर्ने होला कतिपय ठाउँमा होइन, कतिपय सन्दर्भमा। तर भारतसँगैकै व्यापार हेर्ने हो भने व्यापार घाटा चुलिँदो छ। अब खाद्यान्नको हिसाबले हेर्ने हो भने हाम्रो अब भारतमै निर्भर हुन परिरहेको अवस्था छ। आन्तरिक पाटो पनि हामीले कमजोर बनाइरहेका छौँ र जुन दुई देशबिचको जुन सम्बन्ध सन्तुलन गर्नुपर्ने त्यसमा पनि चुकिरहेको चाहिँ देखिन्छ। अब यसलाई यसरी कसरी पार पाउनु?
हामीले दुईटा काम गर्नुपर्छ। एउटा त के भन्ने भन्दाखेरि हाम्रा उत्पादनहरू भारतमा सहज रूपमा पुग्न सकुन् र भारतको बजार हामीको निम्ति चाहिने सहज पहुँचको बजार होस् भनेर चाहिँ त्यसमा के के बाधाहरू छन् त्यो हटाउनु पर्यो। त्यस्तै भारतबाट चाहिने लगानी यहाँ भित्रिनुको निम्ति के के बाधा छन् हामीले त्यो हटाउनु पर्यो, त्यसको स्वागत गर्नु पर्यो। मैले लगानीको कुरा गरिसकेपछि के भन्छु भने तपाईँले विशाल बजार छन् चीन र भारत भन्छौँ, तपाईँले उत्पादन गर्ने त्यहाँ चाहिने खपत हुने चिज चाहिने निर्माण गर्नुभयो भने न विशाल बजारको फाइदा हुने हो।
होइन, विश्व अर्थतन्त्रको चाहिँ एउटा लहर त भनौँ न भारत चीन यो आइरहेको छ, तर त्यो बिचमा हामी छौँ होइन। हामीले त्यसलाई ट्याप गर्न सकिरहेको अवस्था पनि छैन। हाम्रो नेतृत्वले त्यो खालको भूमिका खेल्छ जस्तो पनि लागिरहेको छैन होइन। अब जुन हाम्रो जुन सम्बन्धलाई सुदृढ पार्नको लागि चाहिँ अब तपाईँहरू जस्तो बौद्धिक वर्गबाट जुन एउटा गठन भयो त्यसको त्यो फङ्सनको कुरामा चाहिँ जस्तो हाम्रो रिकमेन्डेसन के के थियो, जो व्यापारको सन्दर्भमा के थियो होइन, सुरक्षामा के थियो, जलस्रोतमा के थियो होइन, यी पाटाहरू छन्, यीलाई अलिकति खोतलिदिनुहोस् न।
होइन, यी पाटाहरू त प्रष्टै मैले अघि भनिसकेँ कि हामीले चाहिने हिजोलाई हेरेर हुँदैन, अनि हिजोका हाम्रा सम्बन्धहरूलाई उपयोग गर्दै त्यसमा टेक्दै त्यसको सराहना गर्दै, मित्रता निकटताको सराहना गर्दै आजको आवश्यकता अनुसार अगाडि बढ्नुपर्छ।
आजको एउटा
भने आजको आवश्यकता के त? अब जलस्रोतमा के हो?
जलस्रोतमा त्यो जलस्रोतको विकास गर्ने हो, तर त्यो के भन्छ, दुईटा असल छिमेकी सार्वभौम देशबीच एउटाकोलाई मात्रै चाहिने हित हुने, अर्को हित कम हुने, असमान सन्धिको समय अब छैन।
तर कतिपय देखिन्छ नि दस्तावेजहरू त असामान देखिन्छ, हाम्रो भएको टनकपुरको हेर्ने भने असामान देखिन्छ।
हो, त्यसै त हामी त्यसमा अड्नु पर्यो। तपाईँले मलाई भनिदिनुहोस् किन चाहिने इपिजीको प्रतिवेदन चाहिँ ग्राह्य भएन? यदि ग्राह्य भएन भन्नुहुन्छ भनेपछि अड्न त सक्नु पर्यो नि, संवाद त गर्न सक्नु पर्यो नि। हामीले राजनीतिक कारण
भनेपछि कि हाम्रो नेतृत्वले त्यो संवाद गर्न त्यो अडान लिन सक्दैन भनेर बुझौँ।
अडान लिन सक्दैन भने संविधान कसरी आयो? अडान लिन सक्दैन भनिकन भन्दा भनेपछि चाहिने त्यो नाकाबन्दी कसरी चाहिने सामना गर्यो, किन झुकेन? त्यसैले अडान लिन सक्दैन भनिकन भन्दा फेरि निर्माण कार्य कोदारी राजमार्ग कसरी बन्यो? अहिलेका पारवन सन्धि, अहिलेका व्यापार सम्बन्धी भएका मात्रै होइन कि महेन्द्रकै कालमा का कुरा पनि हेरौँ न। त्यसैले दुवै छ, अडान लिन सकेका पनि छ, नसकेका पनि छ। त्यसैले जहाँ अडान ल्याएको छ त्यो अडान चाहिने ठिक ल्याऊ भन्नु पर्यो। अनि जहाँ चर्को भएको छ भने यति त चर्को नगर, अलिकति होसियारी साथ गर भन्नु पर्यो, त्यो संवेदनशीलता छ। जहाँ अडान लिन सकेको छ यति त नझुक भन्नु पर्यो। त्यसैले के भन्छ, हामीले सपाट भनिदिन्छौँ कि चाहिँ नि नेपालले अडानै नि, के नेपाल चाहिँ इन्डियाको काखामा गइसक्यो त छैन नि, अडान ल्याएको हुनाले नै स्वाधीन देश रहेको छ। तर अडान ल्याएको छ भनेर इन्डियासँग चाहिँ नि कुस्ती खेल्ने कुरा पनि आउँदैन। इन्डियासँग सम्बन्धलाई चाहिने एउटा मैत्रीपूर्ण असल छिमेकी सम्बन्धको रूपमा नै राखिराख्नु पर्यो। त्यसैले यसलाई मिलाएर चाहिँ नि लैजानुपर्ने आवश्यकता हुन्छ। र परराष्ट्र नीतिको क्षेत्र चाहिँ नि संवेदनशील क्षेत्र हो। यसलाई, यसका कुरालाई चाहिने एकदम चौबाटोमा राखेर चाहिने बहस र छलफल गरेर यसलाई टुङ्ग्याउन मिल्दैन। सबै कुरा चाहिने चौबाटोमा ल्याउन सकिँदैन। तसर्थ केही कुरामा चाहिने
तर अहिले त चौबाटोमै उभिएको जस्तो देखिन्छ नेपालको परराष्ट्र नीति हेर्ने हो भने। यो कता जाने, कसरी जाने, कसले लैजाने भन्ने त
के भनेपछि सबैभन्दा मुख्य कुरा देशमा एउटा स्थायी नेतृत्व हुनुपर्छ। त्यो स्थायी नेतृत्वले कम्तीमा चाहिने 5 वर्ष त चाहिने स्थायित्व दिन्छ भन्ने प्रत्याभूति हुनु पर्यो र त्यसले अनि चाहिने आफूले गम्भीरता साथ, आँट साथ, दृढता साथ काम गर्न सक्छ। महेन्द्रले किन गर्न सके? उनले समय पाए, स्थायित्व थियो नि तिनको एउटा। अहिले चाहिने 1 वर्षको निम्ति आउने सरकारले, 1.5 वर्षको निम्ति आउने सरकारले, त्यसमा पनि निरन्तर अहिले ढल्छ भोलि ढल्छ भन्ने अथवा 9 महिनामा परिवर्तन हुने सरकारले के चाहिने बलियो किसिमले परराष्ट्र नीति सञ्चालन गर्न सक्छ? गर्न चाहेपछि पनि गाह्रो पर्छ।
नेपालको परराष्ट्र नीतिमा भारतको प्रभाव अझै छ भनेर बुझौँ कि हामीले स्पष्ट त्यो गर्न नसक्नुको कारण के त्यसरी बुझ्न सकिन्छ?
नेपालको परराष्ट्र नीतिमा प्रभाव छ भन्नु हो भनेपछि त तपाईँले फेरि केमा जानु पर्यो भने अन्तर्राष्ट्रिय रङ्गमञ्चमा हामीले खेलेको भूमिकामा जानु पर्यो। अनि बरु यसो भन्नुहोस् न, नेपालको चाहिने आन्तरिक नीतिमा भारतको प्रभाव चाहिने छ।
त्यही आन्तरिक नीतिले गर्दा त परराष्ट्र नीतिमा पनि त प्रभाव परेको होला नि त। आखिर कुरो त
किनभने परराष्ट्र नीतिमा त कतिपय कुरामा चाहिने हामी एउटै दिशामा छौँ। किन भन्दाखेरि हामी ग्लोबल साउथका हौँ, असंलग्न राष्ट्रहरू हौँ, सार्कका सदस्य हौँ, बिमस्टेकका सदस्य हौँ। त्यसकारण कतिपय कुरामा हाम्रा
त्यो अडान भएन नि त। सार्कै कुरा उठाउनु भयो, सार्कको अहिलेसम्म हेर्नुहोस् त्यो अगाडि बढ्न सकिरहेको छैन।
अगाडि बढ्न सकेका छैन त हाम्रो कारणले अगाडि नबढाएको त होइन नि त।
तर हाम्रो सचिवालय त हामी कहाँ छ नि त, हामीले पनि त केही पहल गर्नु हाम्रो प्राइम मिनिस्टरले
हाम्रो पहल भइरहेको होला, हामीले भनेर मात्रै त अगाडि हो, हामीले पहल गरिराख्नुपर्छ।
12 वर्ष भइसक्यो।
तर सार्क चाहिने बन्द त भएको छैन, शिखर सम्मेलनहरू मात्रै नभए यसका अरू प्राविधिक समितिहरू अरू अरूले त काम गरिरहेछन्, भेटघाटहरू भइरहेछन्, त्यो छ। अब के छ भन्ने भन्दाखेरि हाम्रो क्षेत्रमा सबैभन्दा
मैले त्यो प्रभाव जुन भने नि परराष्ट्र नीति पनि कतै प्रभाव हो कि यो खालको जस्तो। अब हामी यहाँ त अरू छिमेकी पनि छ नि त, चिन भयो होइन, अर्को बङ्गलादेश, श्रीलङ्का, अरू पनि छ नि त। यो चिजलाई चाहिँ अलिकति सानै राष्ट्र भए पनि अलिकति त्यो उठाउन सकिने हाम्रो चाहिँ त्यो अडान क्षमता, हाम्रो लिडरसिप, टावरिङ पर्सनालिटी खोइ
हाम्रो हाम्रो चाहिँ लिडरसिपले उठाएको छ, नउठाएको होइन। अनि जहिलेसुकै एकै किसिमले उठाउनुपर्छ भन्ने होइन। सार्कबारे पनि उठाएको छ, इपिजीबारे पनि उठाएको छ, अर्को हाम्रो सीमाबारे पनि उठाएको छ र भारतप्रति हामी आभारी रहेका कुराहरूमा धन्यवाद पनि दिएको छ भारतको सहयोग मित्रताको लागि। र भारतको सहयोग मित्रता हाम्रो लागि चाहिने एकदमै महत्त्वपूर्ण रहेको कुरामा पनि जोड दिएको छ। त्यसैले एकल काटिरहेको छैन हाम्रो देशले चाहिने। फेरि त्यो के जहिलेसुकै आज पनि उठाउने, भोलि पनि उठाउने, पर्सि पनि उठाउने गरेन भने
एउटा तपाईँले त्यसो भनेको त जस्तो भारतको एउटा नेबरहुड फर्स्ट भन्ने पोलिसी छ नि, नीति छ नि, त्यसको प्रभाव चाहिँ खोइ त नेपालमा? त्यो नेपाल त नेबरिङ कन्ट्री नै हो होइन,
त्यसको प्रभाव कहाँ देख्नुहुन्छ त? उसमा देख्नुहुन्छ नेबरहुड चाहिँ उसको त चिन पनि नेबरहुड हो, पाकिस्तान पनि नेबरहुड हो, बङ्गलादेश पनि नेबरहुड हो, श्रीलङ्का पनि नेबर।
किनकि हाम्रो कति जस्तो बल्ल बल्ल बनेको एयरपोर्टमा हाम्रो हवाई उडान छैन होइन, कति अवरोधहरू छन् होइन। त्यो नेबरहुड पोलिसीमा पनि कता कता भनाइ र गराई,
भारतसँगको हाम्रो सम्बन्धलाई हामीले दुवै किसिमले हेर्नुपर्छ। एउटा त भारतसँग हाम्रो गाढा सम्बन्ध रहिआएकोलाई पनि र त्यो अत्यन्त आवश्यक रहेकोलाई पनि हामीले त्यत्तिकै महत्त्व दिनुपर्दछ। र जहाँ जहाँ सम्बन्धमा अलिकति समस्या उठेका छन् ती समस्या उठेकालाई पनि मित्रवत कसरी हामीले समाधान गर्ने त्यो बाटो खोजेर संवाद चाहिँ अगाडि बढाउनु पर्छ। कतिपय समस्या यस्ता हुन्छन् जो रहिरहेको छ। भन्नुहोस् न, कहिलेदेखि रहिराख्यो कालापानी? 1962मा भएको कति वर्ष भयो? उहिल्यैदेखिको हो नि। 1962 भने चाहिँ नि कहिले होला? 1962 भने 19 सालतिर होला, हो कि होइन? भन्दाखेरि त उहिल्यै चाहिँ नि समाधान हुनुपर्ने होइन, रहिराख्ने रहेछन्। यसमा अहिलेको सरकारले चाहिने गए त होइन, अहिलेको सरकार आजै किन ल्याएन, फेरि त आउँदैनन्। हामीले अहिले त एउटा राम्रो काम के गऱ्यौँ, त्यो हाम्रो है भनेर दाबी प्रस्तुत गऱ्यौँ। अहिले समाधान नहोला, केही वर्षपछि होला, केही वर्षपछि होला, तर त्यो इस्यु त चाहिने कुराकानी गर्ने, त्यसलाई कसरी समाधान गर्ने भन्ने प्रस्तावमा एजेन्डामा त आयो नि, हो कि? तर त्यही कुरा पहिले गर्दा भए त झन् सजिलो हुन्थ्यो नि। केही कुरा चाहिने रहिराख्छन्, हामी आत्तिएर मात्रै काम हुँदैन। त्यो फेरि फेरि त्यहाँ समस्या छन् भन्दैमा अन्त जहाँ चाहिने हाम्रा सहयोगका चाहिने सम्भावनाहरू छन् ती सहयोगका सम्भावनाहरूलाई पनि बिर्सिदिने, कुनै सहयोग नगर्ने भन्ने त आउँदैन नि।
तर त्यसको लागि पनि त कूटनीतिक पहल त हुनु पर्ला नि त। जस्तो तपाईँले भने जस्तो कालापानी, लिपुलेख, लिम्पियाधुराको सन्दर्भमा त्यो पहल त देखिँदैन
पहल नभएपछि चाहिने किन सम्बन्ध चिसो भयो भन्ने प्रश्न उठ्थ्यो र पहल भएरै सम्बन्धमा चिसोपन आयो होला नि। त्यसैले चाहिँ नि दोहोरो मापदण्ड गर्नु भएन। एकातिर चिसोपन आयो भने त्यसो भने हामीले केही गल्ती गऱ्यौँ त होइन? एका चिसोपन आयो भन्नुहुन्छ, चिसोपन आउँदाखेरि नेपालले आफ्नो अडान राखेको
होइन। त्यसो त अब जस्तो भनौँ न, चिनसँग पनि हाम्रो हिमालयको भनौँ सगरमाथाकै सन्दर्भमा पनि कत्रो विवाद थियो त्यो बीपी कोइराला प्रधानमन्त्री हुँदा, तर त्यसलाई त्यो सर्ट आउट गरियो नि त
कहाँ सर्ट आउट भयो भन्नुहोस् त मलाई, के भएर भयो,
होइन। त्यो नेपालको हो भन्ने कुरा त एक्सेप्ट गराइयो,
कहाँ एक्सेप्ट भयो भन्नुहोस् त?
अहिले पनि छ र त्यो दाबी छ र
भइगयो। मलाई भन्नुहोस् त, सगरमाथा चाहिँ नेपालको मात्रै हो?
नेपालको मात्रै हो भन्ने दस्तावेजीकरण
के उताबाट पनि आएको छ, त्यो त्यहाँबाट सीमा जान्छ भन्छन्। तपाईँ दस्तावेज हेर्नुहोस् के भएको छ भने अगाडि बढौँ हो कि। चिनसँग चाहिने हाम्रा सम्बन्धहरूमा पनि चाहिने केही समस्याहरू छन् कि छैनन् कि हामीले अध्ययन गर्नुपर्ने आवश्यकता रहिआएको छ। म त्यतातिर अहिले जान चाहँदैन।
होइन। चिनसँगको जुन सगरमाथाको सन्दर्भमा त बीपी कोइरालाको पालामा त समस्याको समाधान भएर नै हामी अगाडि बढेको।
के भएर भयो भन्नुहोस् न,
त्यो त वार्ताबाट एउटा हाई लेभल
के भयो सगरमाथा बारेमा के टुङ्ग्यो?
सगरमाथा हाम्रो हो भन्ने कुरा अथवा उतापट्टिको भिरालो पनि हाम्रो हो भन्ने कुरा चाहिँ बिपीले राख्नुभयो होइन।
अनि के भएर टुङ्ग्यो त?
त्यसपछि त्यसलाई एक्सेप्ट गर्यो।
अनि सगरमाथा उताबाट चढ्दा फेरि हामीसँग अनुमति लिन्छन्
त्यो त त्यही त हो। त्यसको उताबाट चढ्दाखेरि चाहिँ भने त हाम्रो राज्यको कमजोरी हो, राज्यको कमजोरी हो त्यो।
भइगयो। अब यो सगरमाथा होइन होइन होइन, सगरमाथातिर नजाउँ, किन भन्दाखेरि चाहिँ नि धेरै कुरा उजागर भएको छैनन्, देखिया छैनन्। अनि चिज एउटा छ, अर्को किसिमले
ठिक छ, त्यही भएर त उजागर गर्न त एउटा प्लेटफर्म तपाईँले यति बेला त बोल्नुपर्ने कुरा त
प्रस्तुत गरिएका छन्।
त्यसैले त्यो होइन। चिज के भन्यो भन्दाखेरि हामीले चीनसँग पनि यदि चाहिँ सीमाका कुरा छन् भने वार्ताद्वारा त्यसो गर्दा ठिक हुन्छ भनेर समाधान गर्नुपर्छ र चीनसँगको हाम्रो सीमा सम्बन्धी कुराकानीहरू समाधान भएर सीमा सम्बन्धी सन्धि भइसकेका छन्। त्यसमा चाहिने चित्त बुझ्छ बुझ्दैन, अब त्यो अध्याय समाप्त भइसक्यो। त्यसैले त्यो कुरा उठाएर फाइदा चाहिने छैन। अब भारतसँग पनि त्यो गर्ने क्रममा दुई तिन ठाउँको कुरा नमिल्या हुनाले त्यो बाँकी रहेको छ, जस्तो सुस्ताको, कालापानी, लिम्पियाधुरा इत्यादिको अरू एक दुईवटा ससाना होलान्, यो कुरा छन्। करिब 97%
अनि सीमामा बेला बेलामा विवाद भइरहन्छ, त्यहाँको एसएसबीले पनि विवाद गरिरहेको हुन्छ। त्यो दृश्यहरूले चाहिँ जस्तो खालको चाहिँ अब कता हामीलाई चाहिँ लागिरहेको चाहिँ कस्तो भने भारतले हामीलाई हेपिरहेको हो कि भन्ने हाम्रो फिलिङ्स चाहिँ हाम्रो हुने भयो।
हामीमा लघुता भएको छ, किनभने हामीले पनि मिचेका छौँ भारतको सीमा, भारतले पनि मिचेको छ।
अब त्यसलाई ट्याक्टिकल्ली त्यसलाई
किन भन्दाखेरि त्यहाँ यस्तो छ हेर्नुहोस् कि कतिपय ठाउँमा चाहिने भारतको जग्गामा हाम्रा उसले खेतीपाती गरिरहेका छन्, कतिपय ठाउँमा चाहिने हाम्रो उसमा भारतले गरिरहेको छ। यो सब मिलान गर्नुपर्ने आवश्यकता रहेको छ। त्यहाँ एकदम
समस्या नै यही त हो नि। सायद तपाईँहरूको त्यो समितिले भनौँ इपिजीले नै यी कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्थ्यो अथवा ती कुराहरू अब हामीले त
त्यो रहिआएका छन्, बुझ्नु कि त्यो रहिआएका छन्। ती चाहिने ती ससाना समस्या हुन्। ती भने के भनेपछि व्यवहारबाट चाहिने खिचोला भएका ये भएका समस्या, ठुला समस्या भने चाहिने मैले भने एउटा सुस्ताको हो, त्यो नदीको बहावको कारणले उत्पन्न भएको हो। अर्को चाहिने के भने कालापानी, लिम्पियाधुराको, यी चाहिने ठुला समस्या। अहिले पनि के भन्ने भन्दाखेरि के सुनिन्छ भनेपछि हाम्रो फलानु जग्गामा खेती इन्डियन आएर खेती गरिदिए भन्ने अहिले पनि त सुनिन्छ नि, हो कि। यी चाहिने छरछिमेकमा यी भइराख्ने र ती लोकल तहमै चाहिने समाधान गर्न सक्ने, यसको निम्ति केन्द्रीय तह पनि नचाहिने समस्याहरू हुन्। त्यसैले साना
ती कुरालाई नै एउटा हामीलाई कस्तो बिग ब्रदर भन्ने एउटा भाष्य निर्माण गरिएको छ नि, त्यसले पनि कता कता चाहिँ
India is a big country, तर हाम्रो बिग ब्रदर होइन, हाम्रो चाहिने ब्रदर हो, हुन सक्ला, अनि मित्र हो ब्रदर भन्दाखेरि पनि।
मित्र भनौँ भने फेरि पटक पटक नाकाबन्दी गरिरहेको हुन्छ, कसरी मित्र
त्यो मित्रहरूको रिसाउँछ, कहिले मित्र चाहिँ बोल्नै छोड्छ।
दुई तिन पटक त्यत्रो
तपाईँका मित्रहरू हुँदैनन्, त्यो भयो भन्दैमा मित्रता नै समाप्त भन्नुहुन्छ। एक अर्को कुरा के भन्ने भन्दाखेरि नेपाल र भारतको सम्बन्ध त सरकारसँग मात्र सीमित छैन, एउटा जनतासँग मात्र सीमित छैन। हाम्रो सम्बन्ध सम्पूर्ण भारतसँग हो, भारतको सम्बन्ध सम्पूर्ण नेपालसँगको। यो युगौँ युगदेखि चलिआएको सम्बन्ध हो। एक दोस्रो कुरा के भन्दाखेरि भारत नेपालको चाहिने मानिसको निम्ति शरण लिन जाने, अप्ठ्यारो पर्दा जाने ठाउँ थियो भने नेपाल चाहिने भारतका राजनीतिज्ञहरूको निम्ति पनि शरण लिन जाने ठाउँ थियो। यी हाम्रो सम्बन्धमा चाहिने विभिन्न आयामहरू रहेका छन्। यी आयामहरूलाई एउटा आयाम मात्रै, एउटा घटना मात्रै, दुईटा मात्रै हेरेर चाहिने सम्पूर्ण सम्बन्धलाई चाहिने त्यही अनुसार परिभाषित गर्न मिल्दैन। समग्रतामा हामीले हेर्नुपर्छ, राम्रो एरियालाई राम्रो बन्नुपर्छ, जहाँ चाहिने समस्या छन् ती समस्यालाई सम्बोधन गर्न लाग्नुपर्छ।
त्यति भनेर त अब जुन खालको कूटनीतिक अविश्वास पैदा भयो नि, त्यसको समाधानको बाटो के त? अब यहाँ त कूटनीतिक क्षेत्रमा पनि रहेर काम गर्नुभयो, अहिले नेपाल जुधिरहेको त त्यसैमा छ।
अब बस्ने खुला कुराकानी गर्ने, भेटघाट भयो, खुला कुराकानी भयो होला, खुला कुराकानी गर्ने, कहाँ के भयो अनि हाम्रा समस्याहरू छन् हेरौँ न अनि पुरा गरौँ न भनेर भन्ने, मित्रवत कुराकानी गर्ने। समस्या छन्, तिम्रो चित्त कहाँ दुख्यो, मेरो चित्त कहाँ दुख्यो, कुराकानी गरौँ भनौँ। अरू ऊ के छ भयो नि त, ब्याङ्ककमा कुराकानी दुईवटा प्रधानमन्त्री बिच भयो, न्युयोर्कमा चाहिँ दुईवटा प्रधानमन्त्री बिच भयो, हाम्रो परराष्ट्र मन्त्री गएर पनि कुराकानी गर्नुभयो, त्यो अनि त्योभन्दा अघि पनि कुराकानी भए। अब चाहिने फेरि भ्रमणको आदान प्रदान होस्, कुराकानी होस्, मतल्लो तहमा होस्, राजनीतिक तहमा होस्, जहाँ चाहिने सम्बन्धमा चिसोपन आउँछ, समस्याहरू आउँछ, त्यो समस्या समाधान गर्नको निम्ति त बस्नै पर्यो, कूटनीतिक प्रयास नै गर्नु पर्यो, अरू प्रयासले त हुँदैन। कूटनीति भने नै संवाद हो, संवादबाटै चाहिने अगाडि बढ्नु पर्यो।
तर आजभन्दा 10-20 वर्ष अगाडि र अहिले त फरक आयो नि त्यो कूटनीति, त्यसलाई परिचालन गर्न नजाने हो कि जुन खालको चिसोपन त बढ्यो मैले भने नि अघि होइन, कतै त्यो हाम्रो चाहिँ कमजोरी होइन।
त्यसो भने हामीले सबै मानिदिनुपर्ने, जे भारतले भन्छ त्यो मानिदिनु पर्ने हो त?
होइन, मानिदिनु पर्ने भन्ने भएन, हाम्रो चाहिँ त्यो खालको
होइन, के हाम्रो त्यो चिसोपन बढ्यो भने हाम्रो के गल्ती भयो त? हामी सुधारौँ, त्यो पनि छलफल गरौँ, भारतैसँग छलफल गरौँ। चिसोपन देखिन्छ, अनि के कारणले चिसोपन भयो त? हामीले के गर्नु पर्यो? हामीले चिनसँग चाहिँ सम्बन्ध राख्दा फेरि चिसोपन हुन्छ भने कुन सम्बन्धले चिसोपन हो? चिनसँगै पनि कुरा गरौँ, कुन सम्बन्धले चिसोपन भयो
अब यो हामीले भन्छौँ नि त्रिदशीय भन्ने टर्मिनोलोजी आएको छ नि त, यो चिजलाई पनि त अगाडि बढाउन सकिन्छ होला नि त। यदि यो जुन सम्बन्धहरूमा तिक्तता पछिल्लो समय देखिएको छ भने अहिले एउटा कन्सेप्ट के त्रिदेशीय भनेर आएको छ, यो बिचमा त्यो भन्दा त फेरि हाइट वेटको कुरा होला होइन, जाइन्ट कन्ट्रीहरूको चाइना, इन्डिया, नेपाल,
भन्नुहोस्। के त्रिदेशीय? त्यसैले चिसोपन आयो हो कि भारतले हामीलाई चिन सरह नहेर, हामी त तिमी चिनभन्दा धेरै नगिचका हौँ भनेर भारतले भन्छ, त्यो नगिचको पनि हो भन्छ। अर्कोतिर तपाईँ चिनलाई पनि बराबरसित समदुरी भन्ने तौलेर हेर्ने भनेर भन्नुहुन्छ, अनि त अर्कोतिर त्रिदेशीयको कन्सेप्ट ल्याउनुहुन्छ है। त्यसैले चाहिँ नि
मतलब यो कन्सेप्ट आएर मतलब जसले ल्यायो, जसले यसलाई क्वाइन गर्यो, त्यस कारण पनि यस्तो भयो।
होइन, मलाई यो त्रिदेशीयबारे थाहा छैन भन्नुभयो कि, र त्यो भइदियो भने राम्रो होला, तर चाहिँ यसको चाहिँ प्रभाव के पर्छ, कसले केले कन्सेप्ट ल्याउनुभन्दा अगाडि त कुरा गरे हुनु पर्यो, भारत सहमत भए हुनु पर्यो, चिन सहमत भए हुनु पर्यो, ल्याइदिएर मात्रै त भएन नि।
तपाईँलाई
पहिले त चाहिने जोसँग ल्याउने हो यसमा छलफल गर्न गराउन भन्ने नयाँ कुरा ल्याउँदाखेरि आफूले एक्लै ल्याइदिने हुँदाखेरि के समस्या हुन्छ? त्यही समस्या हुन्छ जुन चाहिने बङ्गलादेशमा ज्ञानेन्द्रले गरे। यदि चाहिने सार्कमा अन्य सदस्यहरूलाई समावेश गर्ने भन्ने कुरालाई चाहिएको थियो भने त सार्कका अन्य देशहरूसँग पहिले नै कन्सल्ट गर्नुपर्ने थियो नि त, अनि सरसल्लाह गर्नुपर्ने थियो नि, होइन? त्यसैले नयाँ कन्सेप्ट ल्याउँदाखेरि पनि यदि सामूहिक कन्सेप्ट हो भने पहिले त चाहिने ती देशहरूसँग जस जसलाई भने त्योसँग कुराकानी गरेर तिनको विचार बुझेर ल्याउनुपर्छ कि
त्यसलाई एउटा त्रुटिको रूपमा लिउँ त्यसो भए, त्यो जुन कन्सेप्ट आयो अथवा
होइन। मलाई थाहा छैन कसरी आयो, किन भन्दाखेरि
जस्तै यो त्यसैमा जोडौँ अलिकति, यो बिआरआईकोमा नेपालको सहभागितालाई चाहिँ भारतले कसरी हेर्छ?
भारतले त मैले भनिसकेँ भारतलाई त्यति सहज लाग्दैन, तर भारतलाई सहज नलाग्दैमा भारतको सुरक्षामा खतरा पर्दैन, भारतको चाहिने संवेदनशीलतामा नै यसले धक्का पुर्याउँदैन भनेपछि अब भारतले रुचाए रुचाएन भन्ने आधारमा चाहिँ हुँदैन। भारतप्रति अमैत्रीपूर्ण छ कि छैन भनेर हामीले हेर्नुपर्छ। भारतप्रति अमैत्रीपूर्ण छ भन्ने म देख्दिनँ। मुख्य कुरा चाहिँ त्यो। अब नेपालको कतिको हितमा छ त्यो पनि हामीले हेर्नु पर्यो। भारतप्रति अमैत्रीपूर्ण नहुँदा नहुँदै नेपालको पनि हितमा चाहिँ नि हुनु पर्यो। नेपालको चाहिँ हित कति दीर्घकालीन हितमा छ त्यो अनुसार हामीले काम गर्नु पर्यो। एक नेपालले धान्न सक्ने भई सहयोग लिनुपर्छ, धान्न सक्ने छ कि छैन त्यो पनि हेर्नु पर्यो।
अब जुन यो नेपालले चीन र भारत दुवैसँग एउटा स्ट्राटेजिक पार्टनर बन्ने सम्भावना छ त त्यसो भए, रणनीतिक साझेदार भन्छ नि,
दुवैसँग रणनीतिक साझेदारी भने के?
चाहे व्यापारको बिचमा बसेर व्यापारको,
मलाई एक्सप्लेन गरिदिनुहोस् न। मैले एक्सप्लेन नगरेर त कसरी बुझ्छु त्यस? अनि त्यो गर्ने भने के हो, के गर्ने भने
त्यही त, अब त्यो कुरा त आएको छ नि त भाइ,
त्यो भएका कुराहरू हामीले गर्न सकिरहेको छैनौँ। अनि चिनसँग चाहिने सम्बन्ध बढाउने, चिनसँग सम्बन्ध बढाउने, भारतसँग सम्बन्ध बढाउने, भारतसँग
हाम्रो लिडरसिपबाट आएका कुराहरू हुन्, हाम्रो नेतृत्वमा आएका।
कसले ल्यायो भन्नुहोस् न, कसको नामसँग जोडियो? अनि जुन कुराको अध्ययन भएको छैन, जुन कुराको चाहिँ नि गहनतामा प्रवेश गरिएको छैन, जुन कुराको चाहिँ नि व्याख्या राम्ररी भएको छैन, ती कुरामा चाहिँ नि यसै चाहिँ नि हल्का किसिमले छलफल गरेर त हुँदैन।
मैले कसरी जाँदा चाहिँ बेटर हुन्छ त अब? किनभने यो जुन लामो कालखण्डमा तपाईँले अघि भन्नुभयो कि हाम्रो जुन 1950को सन्धिपछि यो समयले चाहिँ अब यसलाई परिवर्तन गर्नुपर्छ भनिरहँदा, समयको माग हो भनिरहँदाखेरि अब विभिन्न खालका चाहिँ कुराहरू त आए, तर एक्चुअल अब नेपाल कसरी अगाडि बढ्ने भन्ने कुरामा त धर्म रायको जुन अघि तपाईँले चौबाटोको कुरा भन्नुभयो नि परराष्ट्र सन्दर्भमा, यो त चौबाटोमा नेपाल छ।
हेर्नुहोस्, भारतसँग हामीले सम्बन्ध कहाँ कहाँ बढाउन सक्छौँ र नेपाललाई कहाँ कहाँ आवश्यकता छ जसमा भारतले मद्दत गर्न सक्छ, त्यो पहिला भारतसँग चाहिने सम्बन्ध बढाउने, जहाँ जहाँ चाहिने सम्भावना छ सम्बन्ध बढाउँ भारतसँग। भारतसँग सम्भावनाहरू रहेका छन्, ती सम्भावनाहरूलाई उपयोग गरौँ। बहुत सजिलो छ, त्यसलाई जटिलता अपनाउनु पर्ने कुरै छैन। त्यस्तै त्यस्तै चाहिने चिनसँग कहाँ सम्भावना छन्, के के बढाउन सकिन्छ त्यो बढाउँ। त्यस्तै अमेरिकासँग कहाँ सम्भावना छन् बढाउँ। त्यस्तै चाहिने रुससँग कहाँ सम्भावना छन् बढाउँ। त्यसैले जो जोसँग र जसको जहाँ जहाँ दक्षता छ अनि जसले जहाँ बढी सहयोग दिन सक्छ त्यसबाट त्यो लिउँ। त्यसैले यो सहज कुरालाई चाहिने पण्डित बनेर, बुद्धिमान बनेर, विद्वान बनेर चाहिने असहज बनाइदिने गिजोल्ने काम छैन कि, धेरै गिजोल्ने काम छैन।
तर गिज्जलियो नि त पछिल्लो समय धेरै गिज्जलिएर न यस्ता
त्यो म त्यही त नगिजोलौ भन्छु त भइ भने त। त्यसै त म तपाईँले यी ल्याएका कुरामा मैले त्यति प्रवेश गर्न चाहिनँ। के भन् तपाईँले के के भन्नुभयो, त्रिदेशीय स्ट्रेटेजी के के हो,
यी कुराहरू त आयो नि त। यहाँलाई यद्यपि यहाँले आधिकारिक रूपमा नलिए पनि सञ्चार माध्यममा त आएका अथवा हाम्राले बोलेका कुरा त हुन् नि त यी,
नाराबाजीको अर्थ छैन।
होइन? कुटनीति क्षेत्रकै मान्छेहरूले पनि कुरा त उठाए
अब जुन क्षेत्रले भए कुटनीति क्षेत्रले उठाउलान्, राजनीतिक क्षेत्रले उठाउलान्, हो कि सिम्पल कुरा हाम्रा सम्बन्धहरूलाई अगाडि बढाउन पर्यो। भएका सम्बन्धहरूलाई व्यवस्थित गर्न सकेका छैनौँ। अनि
होइन। त्यही भएर पनि त जुन अब भनौँ न राजाको शासनकालपछि पनि अझ सम्बन्धलाई राम्रो बनाउनु भन्ने हिसाबले नै बौद्धिक वर्गहरू तपाईँहरू बसेर चाहिँ दुवै पक्ष, नेपालको पनि भारतको पनि त्यो एउटा मैले सुनेको त राम्रो नै प्रतिवेदन हो। त्यो चिज चाहिँ अब हुन त तपाईँले भन्नुभयो ए त्यसलाई एक्सेप्ट नगरे पनि काम भइरहेछ भन्नुभयो होइन, र त्यसलाई त्यो तपाईँले भनेको चिजलाई पनि एउटा खुसीको पाटोबाट लिउँ होइन। बाँकी त्यहाँ भएका एलिमेन्टहरूमा चाहिँ अब के चित्त दुखाइयो,
एउटा कुरा हेर्नुहोस्, भारत सरकारले नियुक्त गरेका चारजना, भारत सरकारले मथल्लो तहबाट प्रधानमन्त्री सहितको, नेपाल सरकारले मथल्लो तहबाट प्रधानमन्त्री सहित मन्त्री परिषदले नियुक्त गरेका चारजना मिलेर संयुक्त प्रतिवेदन दिन सक्ने रहेछन्। त्यो आफैमा उपलब्धि हो कि होइन? त्यसका कमजोरी सम्जोरी जे होलान्,
त्यो त ठुलो उपलब्धि हो
अनि त्यसले के देखायो भने सँगै बस्दाखेरि एउटा साझा निष्कर्षमा पुग्न सकिँदो रहेछ भन्ने त देखायो। र सँगै बस्दा साझा निष्कर्षमा पुग्दा फेरि त्यहाँ विवाद भयो होला, अप्ठ्यारो होला, यो हुन्छ हुँदैन भन्ने होला, सजिलैसँग त पुगेन होला नि त होइन? अनि तर पुग्न सकिँदो रहेछ। त्यसकारण हामीले संवादलाई जोड दिनु पर्यो। हाम्रा समस्या छन् भन्दैमा भएन, हामी सँगै बस्यौँ भने र छलफल गर्न थाल्यौँ भने केही न केही निष्कर्षमा, दुवैको हित हुने निष्कर्षमा पुग्दछौँ।
होइन। अब त्यो जस्तो भनौँ न उतापट्टिको चारजना जुन भगत सिंह कसियारी, जयन्त प्रसाद, डाक्टर महेन्द्र पी लामा र अर्को समथिङ के उप्रेती हुनुहुन्थ्यो भनौँ होइन।
वासुदेव उप्रेती हो।
उहाँहरूको बडी ल्याङ्ग्वेज भन्दा उहाँहरूले पनि त तपाईँहरूसँग वार्तामा बस्दाखेरि त धेरै कुराहरू त तपाईँसँग पनि इन्साइट भएको कुराहरू होला नि होइन। त्यो चिज चाहिँ अलिकति सेयर गर्न मिल्छ नेपाली जनता?
हेर्नुहोस्, वार्ताको बेलामा चाहिँ नि वार्ता हुन्छ, बहस हुन्छ, छलफल हुन्छ। ती कुरा टुङ्गिसकेपछि ती कुरालाई नै ल्याउने हो भने त वार्ताको के अर्थ आयो? अनि ए उसको त यसमा असहमति थिएन, उस थियो, उसको त यसमा यो थियो, ती सबै उसका आफ्ना आफ्ना कुरा थिए। छलफल गर्दै जाँदाखेरि एउटा चाहिँ साझा निष्कर्षमा पुग्यो, साझा निष्कर्षमा पुग्यो होइन।
लजिकल उसमा त आयो नि
वार्तामा चाहिँ नि साझा निष्कर्षमा पुग्नुभन्दा अगाडि त्यसले के भनेको थियो, उसले के भनेको थियो भन्दा फेरि त साझा निष्कर्षमा पुगेको कुरालाई उल्टाउने कुरा आयो, त्यो कुरा गर्न भएन।
त्यही कुरा। जस्तो तपाईँहरूले जुन साझा निष्कर्ष निकाले त्यो त मान्य भयो दुवै पक्षबाट। तपाईँले अघि भन्नुभयो नि एउटा हाई लेभलको प्राइम मिनिस्टर दुवै देशको प्राइम मिनिस्टरले गठन गरेको चिज हो, त्यसले चाहिँ एक्सेप्ट गरेको चिज दुइटै तपाईँहरू आठैजनाले गरेको त्यो चिजलाई चाहिँ किन चाहिँ भारतले चाहिँ त्यसलाई एक्सेप्ट नगरिरहेको भन्ने मात्रै प्रश्न हो कि।
हो, भारतले चाहिँ नि अहिलेसम्म बुझेन त भारतसँग फेरि वार्ता गरौँ, संवाद गरौँ, अनि के के कुरामा चाहिने ऊ हुनसक्छ, अनि कूटनीतिक माध्यमबाटै अगाडि बढ्ने हो, संवादको माध्यमबाटै अगाडि बढ्ने हो। त्यो हाम्रो त्यो चाहिँ नि सल्लाह सुझाव परामर्शलाई भारत सरकारले नेपाल सरकारले मान्नै पर्छ, स्वीकार गर्नै पर्छ, लागू गर्नै पर्छ भन्ने त छैन नि। हाम्रो त एउटा सुझाव मात्र हो,
कि त्यो प्रतिवेदनमा नेपालको मात्रै हित हुने कुरा बढी भयो कि?
नेपालको मात्रै हित हुने कुरा बढी भयो कि त्यो त मलाई थाहा छैन। नेपालको हित हुने कुरा, भारतको हित हुने कुरा, दुवैको साझा हित हुने कुरा भएर नै दुवै पक्षले चाहिने साझा निष्कर्षमा पुगेको हो।
साझा निष्कर्षमा पुग्यो, तर त्यसलाई जसरी ओन गर्नुपर्ने चिजमा भारत पछि हट्नुको चाहिँ कूटनीतिक कारण अथवा राजनीतिक कारण
त्यो चाहिँ नि हामीले बुझ्नुपर्छ। हेर्नुहोस् के हुन्छ भने कहिलेकाहीँ चाहिने राम्रो कुरा पनि राम्रो पनि अन्य कुरामा दबाव दिनुको निम्ति त्यो राम्रो कुरा पनि चाहिने स्वीकार गरिएको हुँदैन।
के यस्तो हुन्छ कूटनीतिमा कहिलेकाहीँ जस्तो भनौँ नि, यो स्वीकार नगरे पनि यसै राख्दाखेरि के फरक पर्छ भन्ने सोचाइ हो कि भारतको?
मलाई त्यसो लाग्दैन, मलाई त लाग्दैन कि त स्वीकार गर्ने अब यसलाई भन्ने होला कि त चाहिने के भन्ने भन्दाखेरि केही कुरामा चित्त बुझेन, त्यो चित्त नबुझेको कुराको चाहिने प्रभाव यसमाथि पनि पर्न गयो, त्यो पनि हुन्छ।
अब समयको पाबन्दीले अब यहाँभन्दा लामो वार्ता गर्न सकिएन। यो अभिलेखमा जस्तो तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ नेपाल सरकारलाई चाहिँ यहाँको सुझाव भनौँ न, यो चिज चाहिँ हामीले तयार पारेर दिएको, तैपनि यो कहाँ कहाँ चित्त नबुझेको कुरा अब यसलाई फरवर्ड गर्नको लागि भने यो मेरो रिकमेन्डेसन छ भन्ने चाहिँ यहाँको के छ नीलाम्बर आचार्यज्यू अन्तिममा?
है, नेपाल र भारतका सम्बन्धलाई निरन्तर चाहिँ नवीकृत गर्दै जानुपर्दछ, बलियो पार्दै जानुपर्दछ र पुराना सम्बन्धलाई यथावत राखेर चाहिने हामीले नेपाल र भारतका मित्रतालाई, सहयोगलाई अगाडि बढाउन सक्दैनौँ। पुराना सम्बन्धहरूमा अहिलेको समयानुकूल परिवर्तन र विकास गर्दै जानुपर्छ, ताजापन ल्याउँदै जानुपर्छ। तर भारतसँगको सम्बन्धको चाहिने सकारात्मक देनलाई पनि त्यत्तिकै चाहिने महत्त्व दिनुपर्छ। इतिहास जहिलेसुकै त्यो चाहिने अन्धकारको छैन, नराम्रो छैन। भारतलाई धन्यवाद दिनुपर्ने धेरै ठाउँहरू छन्। त्यसको साथसाथै जे जति चाहिने समस्याहरू छन् ती समस्याहरूलाई पनि उपयुक्त किसिमले उपयुक्त ठाउँमा उपयुक्त समयमा हामीले उठाउँदै गर्नुपर्छ र ती सबै संवाद दुई देशका बीच संवाद मार्फत नै चाहिने समाधान हुन सक्दछन्। त्यो पनि मित्रवत रूपमा कहाँ के गर्नु पर्यो भन्ने कुरा।
त्यसो गर्नको लागि त फेरि देशभित्र फेरि एकताबद्ध पनि हुन पर्यो।
देशभित्र चाहिने बलियो सरकार हुनुपर्छ। बलियो सरकार 6 महिना टिक्ने, 1 वर्ष टिक्ने सरकारलाई कसले त्यति चाहिँ भाउ दिन्छ? अनि त्यति परिचय पनि भाव हुन्न, त्यति चाहिने पनि भाव हुँदैन। त्यसैले त्यही सरकार त जहिलेसुकै चाहिने के भन्नु भन्दाखेरि बाँचिरहनुको लागि, टिक्नको निम्ति ध्यान केन्द्रित गर्नुपर्ने हुन जान्छ। अरू कुरामा ध्यान लगाउनलाई त त्यसले त डिस्टर्ब गर्यो नि, त्यसले त बाधा पुर्यायो नि। एक अर्को कुरा त्यो सरकार त धेरै टिक्दैन भन्नासाथ त्यसै पनि कमजोर, टिकेपछि पनि कमजोर हुन जान्छ। धेरै नटिक्ने भन्ने जब चाहिने त्यो हल्ला चल्छ, जब त्यो वातावरण हुन्छ, त्यसै पनि त्यो सरकारप्रति, त्यो सरकारको आदेशप्रति, त्यो सरकारको निर्णयको कार्यान्वयनप्रति चाहिने कमजोरी उत्पन्न हुन जान्छ। तसर्थ चाहिने हामीलाई पहिले त चाहिने मुलुकलाई बलियो बनाउनुपर्छ। मुलुकको सरकार बलियो र स्थायी हुने के व्यवस्था हुन्छ, त्यो व्यवस्था गर्नको निम्ति हामीले यो 10 वर्षको चाहिने समीक्षा कम्तीमा गर्नुपर्छ।
हस्, नमस्कार।
धन्यवाद छ तपाईँ।
महत्त्वपूर्ण समय दिनुभयो र खास गरी नेपाल भारतको जुन सम्बन्ध छ त्यसलाई अझ प्रगाढ बनाउनको लागि बलियो सरकार यो अस्थिरताबाट माथि उठेर आउनु पर्यो, यही नै यहाँको सुझाव रह्यो। यहाँलाई विशेष धन्यवाद।
धन्यवाद छ।
हस् त आजलाई अभिलेखको समय सकिएको छ। आज हामीले पूर्व राजदूत नीलाम्बर आचार्यसँग उहाँकै निवासमा आएर यो वार्ता गऱ्यौँ। फेरि पनि उहाँलाई विशेष धन्यवाद दिँदै हामी बिदा हौँ। नमस्कार।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले। तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख।